देश विदेशका ताजा ताजा समाचार सुनिसक्नु भएको छ। ताजा ताजा समाचारपछि लगत्तै आउने कार्यक्रम मंगलबारको दिन 4 देखि 5 बजेसम्म हेल्थ हटलाइन लिएर म कमला उपस्थित भइसकेकी छु। आज हामीले विश्व मुख स्वास्थ्य दिवस हिजो मात्रै मनाएका छौँ। यसै विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी मुख सम्बन्धी समस्याहरू के के हुन सक्छन्, जस्तो सामान्यतया भन्नुपर्दाखेरि सास गनाउने, गिजाबाट रगत आउने, दाँतमा किरा लाग्ने, यस्ता समस्याहरू तपाईँ जो कोहीलाई पनि हुन सक्छ। त्यससँग सम्बन्धित रहेर हाम्रो डाक्टर साहबसँग यहाँहरूले सल्लाह लिन सक्नुहुन्छ। आज हामीसँग कार्यक्रम अवधिभर मुखको सर्जरी विशेषज्ञ डाक्टर कुशल बिम्बज्यू रहनुहुनेछ। उहाँ नेपाल डेन्टल एसोसिएसनका एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ। यहाँहरूले प्रत्यक्ष रूपमा डाक्टरसँग आफ्ना सल्लाह लिन सक्नुहुन्छ। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हो कमला र प्रविधिमा हुनुहुन्छ लक्ष्मीजी। अघि पनि मैले भनिसकेँ, हिजो मात्रै हामीले वर्ल्ड ओरल हेल्थ डे मनाएका छौँ। यो विश्वभर मुख स्वास्थ्य दिवस मनाइन्छ र नेपालमा पनि मनाउन थालिएको छ। सप्ताहव्यापी कार्यक्रमहरू ल्याइएको छ। विशेष गरी अब नेपालमा चाहिँ यो कहिलेदेखि मनाउन थालियो डाक्टर साहब?
सर्वप्रथम कमलाजीलाई चाहिँ धेरै धन्यवाद आज यस कार्यक्रममा बोलाइदिनु भएकोमा र हाम्रो वर्ल्ड डेन्टल ओरल हेल्थ डेको उपलक्ष्यमा चाहिँ बोलाइदिनु भएकोमा। पहिला म अलिकति ब्याकग्राउन्ड के दिन चाहन्छु भन्दाखेरि चाहिँ यो जुन विश्व मुख स्वास्थ्य दिवस छ यो चाहिँ संसारभरि मनाइने गरिएको छ। विशेष गरी हामी दन्त चिकित्सकहरूको सङ्घ संस्थानहरूको छाता सङ्गठन वर्ल्ड डेन्टल फेडरेसनको आह्वानमा प्रत्येक वर्ष मार्च 20 का दिन चाहिँ हामीले चाहिँ विश्व मुख स्वास्थ्य दिवस भनेर मनाउने गरेका छौँ। र हाम्रो मेन यसको उद्देश्य चाहिँ के हो त भन्दाखेरि हाम्रो मुख स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने र मुख स्वास्थ्य सम्बन्धी सरोकारवालाहरूलाई चाहिँ यस सम्बन्धी जानकारी दिने कि मुख स्वास्थ्य किन महत्त्वपूर्ण छ भन्ने हिसाबले चाहिँ हामीले 2013 सन् 2013 देखि नै हामीले चाहिँ मार्च 20 का दिन चाहिँ यो विश्व मुख स्वास्थ्य दिवस मनाउने गरेका छौँ।
हजुर, र यसै उपलक्ष्यमा भनौँ नेपालमा पनि सप्ताहव्यापी कार्यक्रमको घोषणा पनि गर्नुभएको छ होइन?
हजुर
हिजोदेखि सुरुवात भएको छ यसको। र विशेष गरी चाहिँ मुख स्वास्थ्य सम्बन्धी समस्याहरू छन् अथवा मुख स्वास्थ्यलाई चाहिँ विशेष गरी ध्यान पुर्याउँ होइन, त्यसमा किन ध्यान पुर्याउनु पर्ने रहेछ भनेर भन्ने हेतुले चाहिँ गरियो। तर प्रत्येक दिन जस्तो ख्याल गर्नुपर्ने कुराहरू चाहिँ थुप्रै छन् होइन डाक्टर साहब?
हजुर हजुर हजुर। अब अलिकति म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो यो विश्व मुख स्वास्थ्य दिवस हामीले चाहिँ मार्च 16 देखि सप्ताहव्यापी कार्यक्रम लिएर मार्च 16 देखि मार्च 22 सम्म सुरु गरेका छौँ। यो एक हप्ताको सप्ताहव्यापी कार्यक्रममा चाहिँ प्रत्येक डेन्टल क्लिनिकहरू र अस्पतालहरूले चाहिँ निशुल्क मुख स्वास्थ्य परीक्षण सेवा दिइरहेका छन् र साथै मुख सम्बन्धी कुनै पनि उपचारको लागि चाहिँ सहुलियतपूर्ण हामीले चाहिँ व्यवस्थाहरू भइरहेको छ।
निःशुल्क नै छ?
निशुल्कमा चाहिँ स्वास्थ्य परीक्षण चाहिँ एउटा डेन्टल चेकअप भनेर चाहिँ हामीले निशुल्क देशभरि सबै हाम्रो नेपाल डेन्टल एसोसिएसनसित सम्बन्धित डेन्टल क्लिनिकहरू र अस्पतालहरूमा चाहिँ निशुल्क दन्त परीक्षण सेवा दिइरहेछौँ।
हजुर, निःशुल्क दन्त परीक्षण लिन चाहनुहुन्छ भनेदेखि पनि जान सक्नुहुन्छ होइन त?
हजुर, जान सक्नुहुन्छ उहाँहरू।
हजुर, अवश्य पनि त्यो जानकारी गराउँदै चाहिँ अब कुराकानी सुरुवात गरौँ। विशेष गरी चाहिँ अब हामीले मुख सम्बन्धी समस्यामा केन्द्रित रहेर कुराकानी गरिरहँदाखेरि यसका समस्याहरू चाहिँ के के हुन्छन्?
हजुर हजुर, धन्यवाद। के छ भन्दाखेरि सबैभन्दा ठुलो समस्या चाहिँ के छ भन्दाखेरि जनमानसमा हामी किन दन्त विशेषज्ञकोमा जाने भन्ने कुरा पहिला चाहिँ थाहा हुनु पर्यो।
हजुर, भनेको ठुलो समस्या चाहिँ त्यो छ भन्ने लाग्छ यहाँलाई।
त्यो छ किन भन्दाखेरि कतिखेर र के को लागि जाने भन्ने कुरा पहिला थाहा पाउनु पर्यो।
हजुर।
अब सबैलाई थाहा छ दन्त चिकित्सक भन्ने बित्तिकै दाँत सम्बन्धी भनौँ न, एउटा दाँत दुख्यो भने, दाँत किराले खायो भने भनेपछि सबै कुरा चाहिँ दाँतमा मात्र सीमित भयो होइन। हो, हाम्रो दन्त चिकित्सक अब नामले नै दिएको हुनाले चाहिँ दाँत सम्बन्धी हामी अवश्य पनि छौँ, तर दाँत मात्र नभएर दाँतसँग सम्बन्धित योसित अरू टिस्युहरू पनि छन्, अरू तत्त्वहरू पनि छन्। जस्तै भन्नुहुन्छ भने गिजा छ, गिजासँग जोडिएको गालाको छालाहरू छन्, त्योसित फेरि हाम्रो जिब्रो छ, जिब्रोभन्दा तलको भागहरू छन्, सँगसँगै थुक ग्रन्थीहरू छन्। भनेपछि हामीले यो सबै समस्यालाई देखाउनको लागि, यससित सम्बन्धित सबै समस्याहरू देखाउनको लागि चाहिँ दन्त चिकित्सककोमा जाने हो।
अब समस्यालाई केलाउँदै जाने हो भने चाहिँ हामी प्रत्येक हाम्रो जुन मुखमा पार्ट्सहरू छन् त्यसमा जाने हो भने एउटा पहिला दाँतै लिउँ, हैन।
हजुर
सबैभन्दा पहिला त दाँतको किराले खाने समस्या, दाँत चाहिँ सिरिङ सिरिङ गर्ने समस्या, हैन, दाँत हल्लिने समस्या, यसको लागि हामी जान्छौँ।
हजुर
त्यसै गरी दाँतसँग जोडिएको गिजा छ, गिजा सुन्निने, गिजाबाट रगत आउने, गिजाबाट पिपहरू बग्ने, गिजा रातो हुने समस्या छँदैछ। अब त्यसभन्दा बाहेक मुखमा आउने घाउ खटिराहरू, त्यो पनि एउटा ठुलै समस्या छ। यसको लागि पनि हजुरहरूले चाहिँ दन्त चिकित्सकमा जानुपर्ने हुन्छ।
हजुर
र साथै जिब्रोको घाउ खटिराहरू, त्यसै गरी हाम्रो थुक ग्रन्थीको समस्याहरू, यिनीहरू सबैको लागि चाहिँ दन्त चिकित्सकमा यहाँहरू जान सक्नुहुन्छ।
हजुर। अब यो समस्या तपाईँले भनिरहँदाखेरि सबै समस्याहरू, दाँतको समस्या, मुखको समस्या, जिब्रोको समस्या होइन, सबै यसको समस्या चाहिँ किन हुन्छ?
सबैभन्दा ठुलो कुरो किन हुन्छ भन्ने कुरालाई हामीले भन्नुपर्दाखेरि समस्या हामी आफैमा हो।
हजुर
जबसम्म कुनै कुराको हामीले राम्रोसित ख्याल गर्दैनौँ, राम्रोसित त्यसको हेरविचार गर्दैनौँ, अवश्य पनि त्यसको जोखिमले गर्दाखेरि हामीमा चाहिँ रोग आउने हो।
हजुर, भनेपछि अब मुख स्वस्थ राख्नलाई चाहिँ के के गर्नु पर्ला भनेर त्यो कुरा गर्नु पर्यो।
भनेपछि हजुर अवश्य पनि। अब सबैभन्दा ठुलो कुरो चाहिँ के हो त भन्दाखेरि हामीले पहिलादेखि नै सिकिआएको कुरा के हो भन्दाखेरि दाँत अथवा मुखलाई चाहिँ स्वास्थ्य राख्नको लागि चाहिँ हामीले चाहिँ ब्रस गर्नुपर्छ भनेर हामीलाई सिकाइएको छ।
हजुर हजुर,
तर ब्रस पनि हाम्रो के छ भन्दाखेरि आफआफ्नो ढङ्गले गरिन्छ, हैन।
एक्ज्याक्टली।
तर सफासँग दाँत माझ्ने पनि तरिकाहरू छन्। जस्तै हजुरको के छ, एकचोटि के छ भन्दाखेरि दाँत चाहिँ पहिलो कुरा तपाईँले ध्यान दिनुपर्ने, दाँत माझ्ने भनेको मुख सफा राख्नको लागि हो, हैन।
डाक्टर साहबले भनिदिइहाल्नु न। हजुर
हाम्रो चाहिँ बिहान सुतेर उठ्ने बित्तिकै दाँत माझ्ने, त्यसपछि खानासाना खाने, अनि त्यसपछि निस्कने घरबाट, हाम्रो त्यही चलन छ।
हजुर हजुर।
तर आफै सोच्नुहोस् त, खाना खाइसकेपछि बिर्सिनु हुन्छ।
अझ यदि हतार हुन्छ कहिलेकाहीँ त बिर्सेर पनि निस्किन्छ मान्छे।
अब सुतेर उठेर दाँत मोलेर खाना खाएपछि ब्रस गरेको फाइदा के भयो, हैन? त्यसकारण पहिलो चाहिँ हामीले व्यवहारमा के ल्याउनु पर्यो भन्दाखेरि खाना खाइसकेपछि ब्रस गर्नु पर्यो र राति पनि खानासाना खाएर सुत्नुभन्दा अगाडि ब्रस गर्ने बानी बसाल्नु पर्यो। भनेपछि दिनको 2 पटक ब्रस गरे हुन्छ, तर खाना खाएपछि। र अर्को चाहिँ के छ भन्दाखेरि ब्रस गर्ने तरिका।
हजुर
ब्रस गर्ने तरिकामा चाहिँ हामी ब्रस हातमा लिन्छौँ, यति धेरै टुथपेस्ट हाल्छौँ, हैन, मुखमा स्वाइँ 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 घुमाएर आधा मिनटमा हामी थुकेर ब्रस गर्छौँ।
हजुर, भनेपछि कसरी गर्ने त डाक्टर साहब?
हो, यो प्रक्रियामा चाहिँ के छ भन्दाखेरि हामीले कुनै पनि हिसाबको टुथपेस्ट लिने, तर सकेसम्म फ्लोराइड युक्त टुथपेस्टहरू लिने।
हजुर।
सानो केराउका दाना जति मात्र टुथपेस्ट पनि हजुरले ब्रसमा राख्न सक्नुहुन्छ। त्यसपछि त्यो ब्रस र पेस्टले चाहिँ दाँतमा चाहिँ 45 डिग्रीमा, हैन, 45 डिग्रीमा दाँतमा राखेर हल्का अगाडि पछाडि गर्ने, सँगसँगै दाँतको बाहिरी भाग, भित्रको भाग र चपाउने भाग सबैलाई हामीले सफा गर्नुपर्छ। र लास्टमा चाहिँ हाम्रो जिब्रोको माथिल्लो भाग, दाँत जस्तै जिब्रोको माथिल्लो भागमा पनि हजुरको फोहोरहरू जमिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ जिब्रोको माथिल्लो भागमा पनि हामीले सफा गर्ने र यो सफा हजुर सफा गर्नु हुँदैन।
प्रायः जसो जिब्रो चाहिँ सफा गरिन्छ, तर माथिल्लो भाग चाहिँ धेरैले सफा गर्नु हुँदैन।
त्यसले गर्दाखेरि चाहिँ कमसे कम पनि हजुरले गरेको ब्रस चाहिँ 2 देखि 3 मिनटसम्म हुनु पर्यो, हतारमा गर्नु भएन। जसरी अरू स्वास्थ्यको लागि हजुरले ध्यान दिनुहुन्छ, मुखलाई पनि सफा राख्न दिनको 2 पटक 2-3 मिनट चाहिँ टाइम दिनु पर्यो।
अवश्य पनि दिनको 2-3 मिनट बिहान र बेलुका खाना खाइसकेपछि ब्रस गर्ने बानीले पनि मुख सफा हुन सक्छ होइन।
हजुर सक्छ, अवश्य पनि
जुन चाहिँ मुखको समस्याहरू छन्, जस्तो खटिरा हुने समस्याहरू छन्, दाँतको समस्याहरू छन्, गिजाबाट रगत आउने समस्याहरू छन्, सामान्यतया रहँदाखेरि त्यसबाट पनि सुरक्षित रहन सकियो होइन।
सकियो।
अब समस्या भइसकेपछि के गर्ने, कहाँ जाने भन्ने विषयमा चाहिँ हामी एकछिनमा कुराकानी गर्नेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले हेल्थ हटलाइनमा मुख सम्बन्धी समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ।
सामान्यतया भन्नुपर्दाखेरि सास गनाउने, गिजाबाट रगत आउने, दाँत किराले खाने, मुखभित्र खटिरा हुने सामान्यतया मुख सम्बन्धी समस्या हुन्छन् भने ती समस्याबाट सुरु भएको यो समस्या त अन्तत मुखको क्यान्सरसम्म पनि गएर जोडिएका कुराहरू छन्। आज हामी ती समस्या र त्यो समस्या नै नरहोस् भन्नका लागि ध्यान दिनुपर्ने कुराहरू के के र समस्या भइसकेपछि चाहिँ उपचार चाहिँ के के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। डाक्टर कुशल बिम्बज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। उहाँ ओरल म्याजिलोफेसियल सर्जरी डाक्टर हुनुहुन्छ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ लक्ष्मीजीले र इसारा गरिरहनु भएको छ कोही हुनुहुन्छ टेलिफोनमा भनेर। हजुर, ओ my God Lakshmiji.
हजुर हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म शान्तिनगरबाट हुकुम शर्मा बोल्दैछु।
हजुर हुकुमजी, यहाँको प्रश्न के छ होला?
डाक्टर साहबलाई मेरो नमस्कार। पहिला
नमस्ते।
मेरो प्रश्न के छ भन्दाखेरि हाम्रो यो सानो बच्चाहरूको छ नि, 6 वर्ष 7 वर्षको बच्चाहरूको दाँत बङ्गारा हुन्छ नि, बङ्गारा दुई साइडको बङ्गाराहरू चाहिँ किराले खायो भने भर्ने चलन छ नि आजभोलि।
हजुर हजुर,
नभरिकन आखिर त्यो बङ्गाराहरू भर्यो भने पनि पछि झर्ने हो कि नभर्यो भने के अरे नभर्दा झर्ने, भर्यो भने रहने हो कि के हो यो? त्यो चाहिँ बुझ्न खोजिरहेको।
हजुर, आएको भर्खर आएको चाहिँ बङ्गरामा किराले खायो, त्यो बेलामा भर्दा उपयुक्त हुन्छ कि नभर्दा उपयुक्त हुन्छ भन्ने प्रश्न यहाँको हो।
होइन आएको होइन, बङ्गारा त आएकै हो, आएकै छैन, नयाँ पहिलाकै जन्मजातकै बङ्गारामा चाहिँ भर्ने काम भइरहेको छ आजकल, मैले देखेको छु।
हजुर।
त्यही भएर चाहिँ त्यो के हो, बङ्गारा बच्चाको बङ्गारा झर्ने हो कि नझर्ने खालको हो के हो भनेर बुझ्नलाई।
धन्यवाद। यसमा के छ भन्दाखेरि हाम्रो जन्मिने बित्तिकै दाँत आउने होइन, होइन? जन्मिसकेपछि 6-7 महिनाको डिफ्रेन्समा चाहिँ हाम्रो दाँत आउँदा चाहिँ जसलाई हामी दुधे दाँत भन्छौँ। यो दुधे दाँत चाहिँ के छ भन्दाखेरि 12 देखि 13 वर्षसम्म रहन्छ र 6 वर्षदेखि नै दुधे दाँत चाहिँ फेरिँदै आउँछ है। अब फेरिने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि पहिला अगाडिको दाँतहरू आउने र पछि बङ्गाराहरू फेरिँदै जाने हो। अब हजुरले भने अनुसार जुन बङ्गाराहरू छन् तिनीहरू चाहिँ 10, 11, 12 वर्षसम्म रहने हुन्छ। अब किरा लागेको खण्डमा यो दाँतको उपचार गराउने कि नगराउने भन्ने कुरा छ होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि किरा लाग्नु भनेको कुनै पनि कीटाणुको दाँतमा सङ्क्रमण हो। अब कुनै पनि सङ्क्रमणलाई शरीरमा राख्नु चाहिँ सकेसम्म लाभदायक हुँदैन। त्यो सङ्क्रमणलाई चाहिँ हामीले सकेसम्म ट्रिट गरिहाल्नुपर्छ।
एक्ज्याक्टली।
अब दाँतको सङ्क्रमण भइसकेपछि त्यसलाई ट्रिटमेन्ट दिनुपर्छ। त्यो ट्रिटमेन्ट गर्नु भएन भने चाहिँ त्यो सङ्क्रमण बिस्तारै बिस्तारै दाँतमा मात्र सीमित नभएर दाँत पछिको गिजा, गिजा नभए गिजा पछिको हड्डीहरू समस्या बढ्दै जाने हो र बच्चालाई चाहिँ झन्झन त्यो समस्याले चाहिँ बाँध्दै जान्छ। त्यसै गर्दाखेरि चाहिँ कुनै पनि कुरा चाहिँ फ्याल्ने हो भन्दैमा होइन, तर त्यो फ्याल्ने चिज पनि रहन्छ नि त, 2-3 वर्ष चाहिँ हजुरको मुखमै रहने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ समयमै उपचार गरे उपयुक्त हुन्छ।
हजुर, अघि पनि डाक्टरले भन्दै हुनुहुन्थ्यो जस्तो हामी ब्रस गर्दाखेरि पनि ध्यान दिएर ब्रस गर्नुपर्छ। हामी ब्रस गर्ने नाममा चाहिँ हतार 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 भएर ब्रस गऱ्यो भने त्यसले अर्थ रहँदैन होइन, बरु मन्जन थोरै नै किन नहोस् होइन, तर त्यो लिएर 2-3 मिनट टाइम राखेर तलमाथि राम्रोसँग हामीले ब्रस गऱ्यौँ र दिनको 2 पटक खाना खाइसकेपछि गऱ्यौँ भनेदेखि यसको टेक केयर गर्ने उपाय एउटा पहिलो फर्स्ट स्टेज चाहिँ त्यो रहन सक्छ भनेर भन्ने कुरा जोड्दै हुनुहुन्थ्यो।
हजुर, फर्स्ट स्टेज। हजुर
त्यसमा पनि ध्यान दिनु पर्यो। र हजुर टेलिफोनमा कोही हुनुहुन्छ लक्ष्मीजी, उहाँको प्रश्नलाई समेटौँ। हजुर डाक्टर, हजुर नमस्ते।
हजुर हजुर
हेलो,
नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, नमस्ते।
म झापाबाट लक्ष्मीप्रसाद खतिवडा बोल्दैछु।
लक्ष्मणजी। हजुर तपाईँ के हिँड्दै बोल्दै गरिरहनु भएको छ कि क्या हो?
हो, लक्ष्मीप्रसाद खतिवडा।
लक्ष्मीप्रसाद खतिवडा चाहिँ एकछिन उभिनुहोस्, तपाईँको स स स स चाहिँ बढी सुनिरहेको छ हामीले, तपाईँको आवाजै सुनिरहेको छ।
ल ल ल, अनि नि
हजुर ल भन्नुहोस् त प्रश्न के छ? हजुर
प्रश्न के छ भने के अरे दाँत फुल्छ भन्छन् होइन, फुलेको पनि छ, देखिन्छ पनि होइन, त्यो चाहिँ किन फुल्छ? अब
भनेको दाँतमा चाहिँ सेतो सेतो देखिन्छ भन्न खोज्नु।
हो, गुड गुड।
हजुर
त्यो जान्छ कि जाँदैन कि, त्यो यताउतै रहन्छ कि? अब त्यो चाहिँ अब हाम्रो के अरे हजुरआमाहरूले यो चाहिँ असगुन, यसमा सुन ठोक्नुपर्छ यताउता दुनियाँदारी छ नि त होइन, पढाउने कुराहरू त्यो चाहिँ के हो?
हजुर हजुर।
अब सरले, विज्ञ सरले अब कस्तो कस्तो बुझ्नु भएको छ, के के हुन्छ त्यसको बारेमा मलाई थोरै जिज्ञासा चाहिएको थियो।
हजुर, हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
अर्को प्रश्न पनि लियौँ हामी लक्ष्मीजी। हजुर, र समग्रमा प्रश्नको उत्तरतिर लागौँ कि डाक्टर साहब?
अब हजुर
हजुर, कोही हुनुहुन्छ? हजुर, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, 5541906मा उहाँको प्रश्नलाई समेटौँ, त्यसपछि प्रश्नको उत्तरतिर लागौँ कि। हजुर हजुर नमस्ते। हेलो हेलो, हजुर, सुनिएन डाक्टर साहब?
सुनिएन, ठिक छ।
हजुर
अब पहिलो प्रश्न जुन उहाँले राख्नु भएको थियो कि दाँत फुल्ने समस्या हैन।
हजुर,
अब दाँत फुल्ने भनेर भन्नेको अर्थ चाहिँ के हो त भन्दा दाँत चाहिँ जुन कलरको थियो त्यो कलरबाट हल्का डिस्कलर भएर सेतो हुने कुरा गर्नुभयो जस्तो मलाई लाग्छ।
डिस्कलर भयो एक्ज्याक्टली। हजुर,
अब सेतो हुने चाहिँ धेरै कारणहरू छन्। पहिलो चाहिँ हामीले अब तपाईँको दाँतको परीक्षण गरेर सबै कुरा हेरेर मात्र हामी के कारणले भएको हो भन्न सक्छौँ। तर जेनरली हेर्ने हो भन्दाखेरि चाहिँ एउटा समस्या चाहिँ के हुन्छ भन्दा कुनै पनि दाँत किराले खानुभन्दा अगाडिको एउटा अवस्थामा पनि दाँत फुल्ने गरेको हुन्छ। अब त्यो अवस्थालाई हेरेर इनकेस त्यो चाहिँ हजुरको दाँत किराले लाग्नुभन्दा अगाडिको अवस्था हो भने चाहिँ त्यतिखेर हामीले ट्रिटमेन्ट गर्नु पर्यो। नेक्स्ट अवस्था चाहिँ के छ भन्दाखेरि एउटा फ्लोरोसिस भन्ने अवस्था हुन्छ। फ्लोरोसिस भनेको चाहिँ फ्लोराइड भन्ने एउटा हाम्रो तत्त्व हुन्छ जुन हाम्रो शरीरलाई चाहिरहेको हुन्छ र त्यो चाहिँ आवश्यकताभन्दा बढी भएको खण्डमा दाँतमा चाहिँ त्यसले चाहिँ फ्लोरोसिस भन्ने एउटा हजुरको त्यो दाँत फुल्ने समस्या ल्याउन सक्छ।
हजुर,
अब इनकेस त्यो समस्या हो भने पनि त्यसको उपचारहरू छन्, नभएका होइनन्। त्यसै कारण सबैभन्दा पहिला चाहिँ म हजुरलाई के अनुरोध गर्दछु भन्दाखेरि यो समस्या छ भने पहिलो चाहिँ दन्त विशेषज्ञकोमा गएर के कारणले चाहिँ यो समस्या भएको त्यो पत्ता लगाउने र सो अनुरूप चाहिँ हामीले उपचार गराउने।
अवश्य पनि। अझ दाँतको कुरा गरिरहँदाखेरि बढी मात्रामा चाहिँ बच्चाको दाँतको समस्याहरू हुने गरेको छ, दाँत किराले खाने होइन।
हजुर
अब त्यसबाट बच्नलाई पनि के गर्नु पर्ला? डाक्टरलाई यही प्रश्न राखेँ मैले पनि।
हजुर। अब सर्वप्रथम हैन हाम्रो बच्चाहरू भन्ने बित्तिकै चाहिँ हाम्रो के छ भने दाँत नभएका बच्चाहरू छन्, जन्मजातै सबैको दाँत आएको हुँदैन।
हजुर हजुर
त्यसको ख्याल गर्नको लागि चाहिँ दाँत नउम्रेका बेला चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ बच्चाहरूले दुध खाइसकेपछि एउटा सफा कपडालाई भिजाउने, सफा पानीले भिजाउने र त्यो गिजालाई सफा गरिदिने है, त्यो एउटा हामीले गर्नु पर्यो।
हजुर, ओके,
नेक्स्ट चाहिँ दाँत उम्रिसकेका जसका दुधे दाँतका बच्चाहरू छन्, जसले चाहिँ दुध खाइरहेका हुन्छन्, उनीहरूलाई हामीले केमा ध्यान दिनु पर्यो भन्दा हाम्रो बानी के छ भन्दा दुध चुसाएर सुताइदिने, बोतल मुखैमा राखेर सुताइदिने।
एकदमै,
यसले चाहिँ के गर्छ भन्दा उनीहरूको मुखमा चाहिँ त्यो दुध जम्मा भइरहेको हुन्छ र त्यस कारणले गर्दाखेरि कीटाणुहरूले गर्दा फेरि दाँत चाहिँ के हुन्छ त भन्दा हजुरको त्यो किराले लाग्ने समस्या हुन्छ। त्यसै कारण हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि बच्चाहरू सुताइसकेपछि उनीहरूको मुख हेर्ने, राम्रोसित मुखमा दुधहरू जम्मा भएको छ भने त्यसलाई सफा गर्ने र सफा कपडाले त्यसलाई चाहिँ सफा गरिदिने। त्यसपछि 3 वर्षभन्दा माथिका बच्चाहरूलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि एउटा सानो चामलको दाना जस्तो टुथपेस्ट हाल्ने र 6 वर्षभन्दा माथिकोलाई चाहिँ हामीले के भन्दा केराउको दाना जस्तो टुथपेस्ट हालेर मन्जन गराउनु पर्यो, बच्चाहरूलाई बानी बसाउनु पर्यो।
भनेको बच्चालाई पनि 2 टाइम्स नै ब्रस गर्नु पर्यो।
2 टाइम्स गराउने, खाना खाइसकेपछि र विशेष चाहिँ खाना खाइसकेपछि सुत्नुभन्दा अगाडि चाहिँ यो बानी बसाल्नु भए पनि धेरै मात्रामा चाहिँ हामी दाँतको रोगबाट बच्न सक्छौँ,
हजुर, पछि सुत्ने बेला। हजुर, भनेपछि दाँत किराले खाने समस्या चाहिँ रहँदैन।
रहँदैन।
अब भनेपछि बच्चा सानो हुँदै अब दाँत नआउँदै पनि दुध खाइसकेपछि रुमालले सफा गरिदिनु पर्यो होइन।
हजुर, सफा गरिदिनु पर्यो। हजुर
अब दाँत आइसकेको बच्चा छ भनेदेखि पनि सफा गरिदिनु पर्यो होइन। 3 वर्षभन्दा तलकोलाई तपाईँले भने जस्तो चामलको दाना जस्तो चाहिँ मन्जन राखेर चाहिँ ब्रस गर्न लगाउनु पर्यो।
पर्यो। हजुर हजुर, ब्रस, हजुर हजुर,
6 वर्षभन्दा माथिकोलाई चाहिँ केराउको दाना जस्तो चाहिँ मन्जन राखेर सुत्नुभन्दा अगाडि ब्रस गराउनु पर्यो र बिहान खाना खाइसकेपछि ब्रस गराउनु पर्यो।
जति मन्जन राखेर चाहिँ ब्रस गर्नु पर्यो, ब्रस गर्नु पर्यो।
त्यो भयो भनेदेखि चाहिँ दाँतमा किरा लाग्ने सम्भावना।
समस्याबाट धेरै मात्रामा चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
हजुर हजुर, कहिलेकाहीँ त अब त्यो उपाय गरिरहँदाखेरि पनि किराले खान्छ भन्ने प्रश्न पनि जोडिन्छ होइन, कतिको त्यस्तो पनि भएको देखेको छ।
हजुर हजुर। अब त्यसको समस्या चाहिँ के छ भन्दाखेरि हामीले त घरमा बच्चाहरूलाई ब्रस गराउँछौँ हैन, तर बच्चाहरू स्कुल जान्छन्, बाहिर जान्छन्, विशेष गरी चाहिँ यो हाम्रो जुन प्रशोधित खानाहरू छ नि हजुरको, जस्तै चाउचाउ, बिस्कुट, यस्तो खाना खाइसकेपछि र चिनीको मात्रा बढी भएको खानाहरू, चक्लेटहरू, टफीहरू यस्तो बच्चाहरूले बढी रुचाउँछन्। अब खाँदै नखानुहोस् भन्नलाई त गाह्रै हुन्छ हैन, तर एटलिस्ट हाम्रो के छ भन्दा खाइसके आवश्यकता पनि होला, तर यस्तो खानेकुरा सकेसम्म कम खाने हैन।
हजुर, त्यो फेरि शरीरलाई आवश्यकता पनि होला होइन। हजुर,
हाम्रो भनौँ न धेरै जस्तो चाहिँ हाम्रो र फ्रुट्सहरू यस्तोमा बढी प्रोत्साहन गर्ने बच्चाहरूलाई, र खाना खाइसकेपछि, खाजा खाइसकेपछि मुख कुल्ला गर्न लाउने। मजाले मुख कुल्ला गरायो भने पनि मुखमा अड्किएका खानाहरू चाहिँ निस्कन्छन् हैन। त्यो अड्केको खानाले गर्दा नि कीटाणुहरू त्यहाँ बसेर त्यसबाट हजुरको किरा लाग्ने हो। त्यसले गर्दाखेरि चाहिँ ब्रस गराउने दुई पटक र जहिले पनि खाना खाइसकेपछि मुख पनि कुल्ला गराउने बानी चाहिँ बसाउनु पर्यो बच्चाहरूमा।
हजुर, अवश्य पनि मुख कुल्ला गराउने बानी चाहिँ जतिचोटि खाना खाइसकेपछि, ब्रस गरिसकेपछि पनि त खाना खाइन्छ नि होइन, त्यसपछि पनि त्यो कुल्ला गर्ने बानी बस्यो भनेदेखि चाहिँ बच्चाहरूलाई विशेष गरी चाहिँ दाँतमा किरा लाग्ने समस्याबाट टाढा रहन सक्थ्यो कि भन्ने चाहिँ एउटा सुझाव यहाँले दिनुभएको छ होइन।
खाना खाइन्छ। हजुर
हजुर, मलाई लक्ष्मीजीले इसारा गरिरहनु भएको छ, कोही हुनुहुन्छ श्रोता टेलिफोनमा भनेर, श्रोताको प्रश्न समेटौँ।
हजुर,
हजुर नमस्ते, हेलो हेलो लक्ष्मीजी, हामीले सुनेनौँ, अब कमर्सियल ब्रेकतिर जाने बेला पनि भइसकेको छ, त्यसैले हामी अहिले पनि छोटो कमर्सियल ब्रेकतिर जाउँ, त्यसपछि श्रोताहरूका प्रश्नलाई अवश्य पनि समेट्नेछौँ। सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। हरेक मङ्गलबार दिउँसो 4 देखि 5 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले मुख सम्बन्धी समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र यसबाट समस्या नआओस् भन्नका लागि के के गर्नु पर्ला भनेर कमर्सियल ब्रेकभन्दा अगाडि हाम्रो कुराकानी भइरहेको थियो भनेदेखि अब समस्या भइसकेपछि चाहिँ उपचार के के गर्न सकिन्छ भनेर हामी कुराकानी गर्नेछौँ। हामीसँग मुखको सर्जरी विशेषज्ञ डाक्टर कुशल बिम्बजी रहनुहुनेछ। उहाँ नेपाल डेन्टल एसोसिएसनका एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टरलाई।
धन्यवाद।
हजुर, जस्तो अघि यहाँले जोड्नु भएको थियो, पहिला हामी चाहिँ यो समस्या नआओस् भन्नका लागि बच्चैदेखि नै कसरी ध्यान पुर्याउने भनेर भन्ने कुरा गर्दाखेरि यहाँले अघि पनि जोड्नु भएको थियो, सफा चाहिँ सबैभन्दा उपयुक्त ध्यान दिनु पर्यो, उपयुक्त उपाय हो होइन।
हजुर, सफाइमा ध्यान दिनु पर्यो। हजुर
सामान्यतया घरमै सफा गर्न सकिने उपायहरू यहाँले बताइरहनु भएको थियो। भनिसकेपछि अब चाहिँ जस्तो समस्या नै भयो होइन, जस्तो रगत आइरहने बारम्बार त्यस्तो समस्या भयो, गिजाबाट रगत आइरहने, मुखमा पनि घाउ भइरहने भयो भनेदेखि चाहिँ त्यो डक्टरकोमा जानु पर्यो होइन, उपचार गर्नु पर्यो।
हजुर हजुर,
त्यसलाई चाहिँ हेलचेक्राइ गर्नु भएन।
भएन। अब के छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ म हजुरहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि कुनै पनि दाँत अथवा मुख सम्बन्धी समस्या आएमा पहिला हजुरहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकहरूबाट मात्र उपचार लिनु पर्यो र सरकारबाट सञ्चालन स्वीकृति प्राप्त क्लिनिक तथा अस्पतालहरूबाट मात्र चाहिँ आफ्नो सेवा लिनु पर्यो हैन।
हजुर।
के छ भन्दाखेरि समस्या फर्स्टमा चाहिँ केबाट आउँछ त भन्दा हामी दक्ष स्पेसलिस्टहरूकोमा गएर उपचार नलिँदाखेरि पहिलो चाहिँ रोग नै हजुरको थाहा हुँदैन के भएको हैन, र रोग थाहा पाइसकेपछि पनि सही तरिकाले उपचार नहुन सक्छ। त्यस कारणले गर्दा चाहिँ पहिला चाहिँ हजुरले हजुरको अधिकार हो सोध्न कि तपाईँ नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको चिकित्सक हो कि होइन भन्न यो जनताको अधिकारै हो हैन। तपाईँले सोध्नु पर्यो, त्यो प्रश्न सोध्ने बानी गर्नु पर्यो क्या हामी जनताले पनि हैन।
हजुर हजुर हजुर।
अब दक्ष जनशक्तिमा हजुर पुगिसक्नु भएपछि सुझाव र सल्लाह पनि राम्रै आउँछ र उपचार पनि राम्रो आउँछ। अब नेक्स्ट कुरा हजुरले अघि राख्नु भएको थियो मुखमा आउने घाउहरू खटिराहरू। अब यसका पनि धेरै कारणहरू छन् है। पहिला चाहिँ कारण मैले भने दक्ष उमा जानुभयो भने चाहिँ हजुरको कारण पत्ता लगाएर के हो भनेर भन्न सकिन्छ। कारण के हुनसक्छ भन्दा त एक त हजुरको पहिला कुनै ठाउँ फोहोर छ भने फोहोरी ठाउँमा घाउ खटिरा आउँछ नै हैन।
हजुर हजुर।
अब यस बावजुद पनि घाउ खटिरा आउने अरू कारण हुन्छ। के छ भन्दाखेरि दाँत भन्नाले मुख स्वास्थ्य भन्नाले दाँत र मुख मात्र नभएर यसको शरीरसँगको सम्बन्ध हुन्छ। यसलाई हामीले कसरी भन्नु पर्यो, शरीरमा अरू कुनै समस्या भएको खण्डमा त्यसको एउटा सिम्टम्स चाहिँ मुखको घाउ खटिराको रूपमा पनि आउन सक्छ।
हजुर।
जस्तै एउटा म सानो इक्जाम्पल दिउँ, मान्छेलाई चाहिँ मधुमेह छ, डायबिटिज छ हैन। यस्तो अवस्थामा चाहिँ मुखमा घाउ खटिरा आएमा चाँडै निको हुँदैन, बारम्बार खटिरा आउने जाने गरिरहेको हुन्छ हैन। यस्तो समस्या लिएर जानुभयो भने हुनसक्छ हामीले चाहिँ के भन्दा ए मुखको घाउ भयो सानोतिनो दबाई दिएर पठाइदिउँ, सीको कमीले गर्दाखेरि हजुर यस्तो नर्मली दिइन्छ, तर हामीले त्यसको मेन कारणलाई त हामी सोध्दैनौँ हैन।
जस्तो भिटामिन सी होइन, जाइटी यस्तो प्रयोग गर्नुहोस् भनेर नर्मल भनिन्छ। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ शरीरको अरू रोगले गर्दाखेरि पनि मुख स्वास्थ्य चाहिँ असर हुन्छ। त्यसकारण भनिन्छ मुख चाहिँ शरीरको द्वार हो हैन। मुख स्वास्थ्य राम्रो भयो भने हाम्रो शरीर पनि राम्रो हुन्छ र मुख स्वास्थ्यमा कुनै खराबी छ भने त्यो चाहिँ अरू शरीरको अङ्गमा पनि त्यसले चाहिँ के समस्या उत्पन्न गरेको छ कि भन्ने एउटा चाहिँ सन्देश दिइरहेको हुन्छ मुख स्वास्थ्यले।
हजुर,
त्यसै कारण यसलाई हेला गर्नु भएन।
अवश्य पनि यसलाई चाहिँ ख्याल गर्नु पर्यो र स्वस्थ रहनु पर्यो भनेर भन्ने कुरा चाहिँ हामीले यहाँ जोड्न चाह्यौँ।
ख्याल गर्नु पर्यो, स्वस्थ रहनु पर्यो। हजुर
हजुर 55 41 906मा हजुर कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ र त्यसपछि हाम्रा प्रश्नहरूलाई पनि हामी राख्दै जानेछौँ। कोही हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, हेलो।
नमस्कार दिदी,
नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म तलदेखि श्याम राणा दिदी।
श्यामजी।
हजुर
हजुर, यहाँको प्रश्न के छ? डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
दिदी, यो मेरो अगाडिपट्टिको दाँत भाँचेको छ कि, यसलाई के गर्दा यो फेर्दाखेरि कस्तो हुन्छ होला भनेर।
हजुर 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 डाक्टर साहब,
हजुर धन्यवाद श्यामजी। अब हजुरले भन्नुभएको छ दाँत भाँचियो हैन, अब के कारणले भाँचिएको, कति भाँचिएको मलाई थाहा भएन है।
हजुर
अब दाँत भाँचिएमा दाँत पुरै निकाल्नुपर्छ भन्ने पनि हुँदैन है। दाँत कति भाँचियो के भाँचियो भन्ने हेरेर त्यही दाँतमा चाहिँ हामीले चाहिँ त्यसलाई भरेर हुन्छ कि हैन, त्यसमा चाहिँ माथि क्याप हालेर हुन्छ कि, त्यो हिसाबले चाहिँ हामीले यसलाई समाधान गर्न सकिन्छ।
हजुर।
अर्को चाहिँ हजुरको भाँचिएको चाहिँ हजुरको निकाल्नै पर्ने अवस्थामा छ भने पनि हजुर डराइहाल्नु पर्दैन। दाँत निकालेर त्यो दाँतमा चाहिँ हामी कृत्रिम दाँतहरू हाल्न सक्छौँ। अब कृत्रिम दाँतहरू पनि धेरै किसिमका छन् है। हजुरको एउटा चाहिँ झिक्न राख्ने खाले मिल्ने कृत्रिम दाँत पनि हुन्छ, एउटा चाहिँ ती अडिएर निकाल्नै नपर्ने कृत्रिम दाँतहरू पनि हुन्छ। अहिले त झन् हजुरको के छ भन्दाखेरि धेरै एडभान्स रूपमा नेपालमा पनि ट्रिटमेन्टहरू आइरहेछ इम्प्लान्टको हैन। इम्प्लान्टमा चाहिँ हामी के गर्छौँ भन्दा बङ्गारामै हजुरको चाहिँ एउटा स्क्रु फिट गरेर त्यसमाथि चाहिँ दाँत राख्ने उपकरणहरू पनि नेपालमा यो सुविधाहरू उपलब्ध छ। त्यसकारण श्यामजी पहिला चाहिँ हजुर दन्त चिकित्सककोमा गएर आफ्नो दाँत देखाउनु होला। इनकेस त्यो दाँतलाई चाहिँ निकाल्नु पर्दैन भन्नुभयो भने त्यही अनुसारको उपचार विधिहरू छन् र निकाल्नु परेमा पनि यो समस्याको समाधानहरू छन्, डराउनु पर्दैन।
अवश्य पनि अहिले चाहिँ दन्त चिकित्सककोमा जानका लागि चाहिँ तपाईँले निःशुल्क रूपमा चाहिँ यो एक हप्ताभित्र जानुभयो भनेदेखि चाहिँ सरसल्लाह पाउनुहुन्छ, के छ कसो छ तपाईँलाई थाहा पनि हुन्छ होइन।
हजुर हजुर जानुभयो भने निःशुल्क रूपमा चाहिँ हवस् पाउनुहुन्छ, थाहा हुन्छ। हजुर
विभिन्न ठाउँहरूमा, सबै ठाउँहरूमा यहाँले अघि भनेको जस्तो चाहिँ सबै ठाउँहरूमा यो उपलब्ध छ, सेवा उपलब्ध छ, एक हप्तासम्म छ, त्यो तपाईँले फाइदा लिइहाल्नुहोस् होइन।
हजुर उपलब्ध छ। हजुर हजुर लिइहाल्नु होला।
हजुर कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ। हजुर नमस्ते, हेलो हेलो। हजुर 55 41 906मा कोही हुनुहुन्छ? हजुर नमस्ते, हेलो हेलो हेलो। हजुर जस्तो डाक्टर साहबले पनि उपचार गर्नुहुन्छ, अब यो एक हप्ताभित्रमा आयो भनेदेखि त क्लिनिकमा पनि निःशुल्क चाहिँ चेकअप गर्नुहुन्छ होइन?
हजुर हजुर निःशुल्क चेकअप चाहिँ हुन्छ, निःशुल्क नै हुन्छ।
हजुर कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नलाई पनि समेटौँला, अघि हामीले सुनेनौँ।
हजुर प्लिज।
हजुर नमस्ते, हेलो।
नमस्ते दिदी,
नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म लानबाट राकेश विश्वकर्मा।
हजुर लाहानबाट राकेशजी। हजुर यहाँको प्रश्न के छ होला राकेशजी?
मेरो चाहिँ त्यो पहिलेदेखिकै दाँतमा त्यो भित्र गिजापट्टि चाहिँ किराले खाने समस्या हुन्छ दिदी।
हजुर हजुर
त्यो बच्चैदेखिको हो त्यो, त्यसको उपचार के होला?
हजुर अहिलेसम्म उपचार गर्नु भएको छैन, किराले खाइरहेको छ, तपाईँले उपचार गर्नु भएको छैन?
अह, गरेकै छैन त्यसको।
दुख्दैन तपाईँलाई?
अह, दुख्ने खालको छैन, कतिलाई चाहिँ दुख्ने खालको हुन्छ भन्छन्, त्यो चाहिँ मेरो चाहिँ दुख्दैन पनि।
खानेकुरा अड्किने त्यस्तो समस्या भए पनि छैन?
अह, केही हुँदैन त्यस्तो।
धन्यवाद राकेशजी। हजुरको उमेर चाहिँ मलाई थाहा भएन है।
हजुर कति वर्ष भयो राकेशजी?
ए, मेरो 20 वर्ष हो दिदी।
ओके, धन्यवाद राकेशजी। अब के छ भन्दा 20 वर्षको उमेरमा हजुरको दाँत किराले खान थाल्यो भनेपछि यो एउटा ठुलै समस्या भयो। यो दाँत त हजुरको अब के छ भन्दा जीवनभर रहने दाँत हो। त्यसले गर्दा सकेसम्म यसको चाहिँ चाँडोभन्दा चाँडो उपचार गराउनु होला। अब दाँत किरा किन खायो भन्ने कुरामा चाहिँ अघिदेखि नै हामीले चाहिँ यहाँनिर डिस्कस गरिरहेका छौँ। त्यो सबैलाई ध्यान दिने, राम्रोसित ब्रस गर्ने र सकेसम्म चाहिँ दक्ष दन्त चिकित्सककोमा गएर के कारणले गर्दाखेरि चाहिँ मेरो दाँतहरू किराले खाइरहेका छन् र यसको उपचार हुन सक्छ वा सक्दैन भनेर राम्ररी सल्लाह लिनुहोला। र अवश्य पनि दक्ष जनशक्ति हाम्रो दन्त चिकित्सककोमा जानुभयो भने हजुरले राम्रो सल्लाह पाउनुहुन्छ। तर विनम्र अनुरोध छ, दाँत किराले खाएर मुखमा नराखिरहनु होला। यसले अरू बढी जटिलता लिएर आउन सक्छ, अरू सङ्क्रमण बढाउन सक्छ र चाँडोभन्दा चाँडो चाहिँ हजुर दन्त चिकित्सककोमा गएर उपचार गराइहाल्नु होला।
अवश्य पनि दन्त चिकित्सककोमा एक हप्ताभित्र तपाईँ जानुभयो भनेदेखि चाहिँ निःशुल्क रूपमा चाहिँ तपाईँले चेकअप परीक्षण गर्न पाउनुहुन्छ।
परीक्षा
जस्तो डाक्टर साहबको कुशलजीको भनिहालौँ, क्लिनिकमा जानुभयो भनेदेखि पनि परीक्षण चाहिँ निःशुल्क रूपमा चाहिँ हजुर हुन सक्छ।
हजुर
तपाईँले यो फाइदा पनि लिइहाल्नुहोस् भनेर पनि भनिरहेको हामीले।
लिइहाल्नु।
हजुर 55 41 906मा हजुर कोही हुनुहुन्छ, मलाई लक्ष्मीजीले इसारा गर्दै हुनुहुन्छ। हजुर नमस्ते, हेलो।
हजुर नमस्ते दी, म पाँचथरबाट विक्रम बोल्दैछु।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ होला? हजुर विक्रमजी, हजुर भन्नुहोस्, यहाँको प्रश्न के छ, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
डाक्टर साहब नमस्ते। मेरो समस्या चाहिँ के हो भने जुन हुन त किराले त खाएको छैन, तर पनि दाँतको जुन गिजाको भूभागसँग जोडिएको ठाउँमा हल्का त्यो पहेँलो कस बस्ने भन्छौँ स्थानीय भाषामा होइन, थोरै पहेँलिने हो, त्यस्तो समस्यालाई जस कसरी हामीले निराकरण गर्न सक्छौँ, त्यसका समाधानका उपायहरू के हुन सक्छन् भन्ने मेरो प्रश्न हो।
धन्यवाद विक्रमजी। पहिलो त म तपाईँलाई के सल्लाह दिन चाहन्छु भन्दाखेरि जुन हजुरले चाहिँ त्यो दाँतको र गिजाको जुन जोडिने भाग छ त्यहाँनिर चाहिँ पहेँलो जमेको छ भनेर भन्नुभयो। पहिलो चाहिँ हजुरले चाहिँ केमा चाहिँ ध्यान दिनु पर्यो, त्यो पहेँलो किन जमिरहेछ हैन, पहिला चाहिँ त्यसमा ध्यान दिनु पर्यो।
हजुर हजुर,
अवश्य पनि त्यसमा फेरि हामी पहिलोको उमा जाउँ कि ब्रस राम्रो नगरेर पहेँलोहरू जमिएको हुन्छ। अब यो पहेँलो जमेकोलाई चाहिँ हजुरले राखिरहनु भएको खण्डमा चाहिँ यसले गिजाको रोगहरू निम्त्याउने गर्छ। गिजाको रोग निम्त्याउँदाखेरि पहिला गिजाहरू पाक्ने, सुन्निने, त्यसबाट रगत आउने र यसमा पछि जटिलता थपिँदै हजुरको गिजाहरूबाट पिप आउने, जुन चाहिँ हामी चाहिँ पाइरियाहरू भनेर भन्छौँ, पिपहरू आउने र पछि दाँत हल्लिँदै जाने समस्या आउँछ। यस्तो समस्याको लागि चाहिँ हजुरले तुरुन्तै गएर हाम्रो दन्त चिकित्सककोमा गएर दाँतहरू सफा गराउने, दाँत सफा गराइसकेपछि फर्दर यसलाई पछि गएर चाहिँ कसरी चाहिँ यो जम्न नदिने भरे प्रक्रियाहरू बारेमा चाहिँ बुझ्ने र सकेसम्म चाहिँ त्यो आफ्नो दाँतलाई चाहिँ राम्रोसित ब्रस गरेर राम्रोसित सफा राखेर बेला बेलामा चाहिँ दन्त चिकित्सककोमा गएर आफ्नो दाँतहरू देखाउने प्रक्रियाहरूमा जानुभयो भने चाहिँ अवश्य पनि यहाँलाई राहत हुनेछ।
अवश्य पनि हामीले बालबालिकाको दाँतको ख्याल कसरी राख्ने, त्यस्तै गरी ठुलो मान्छेले पनि दाँतको ख्याल कसरी राख्ने भन्ने विषयमा त हामी कुराकानी गऱ्यौँ। डाक्टर साहबले थुप्रै सल्लाहहरू पनि दिनुभयो। जस्तो अब मुखको सम्बन्धी चाहिँ समस्याको कुरा गरिरहँदाखेरि कहिलेकाहीँ सास गनाउने होइन, त्यस्तो समस्याहरू पनि कतिजनाले फेस गरिरहनु भएको हुन्छ कि, अनि त्यो कारणले गर्दा आफ्नो कन्फिडेन्स नै लुज गरेको अवस्थाहरू पनि हामीले देखिरहेका हुन्छौँ।
हजुर,
त्यो चाहिँ कसरी हुन्छ डाक्टर साहब?
दाँत के छ भन्दाखेरि मुख गनाउने समस्या चाहिँ दाँतसम्म मात्र नजोडिएर पुरै हाम्रो जुन शरीरको अरू रोगहरूसित पनि जोडिएको हुन्छ। पहिलो हामीले जाऊँ भने दाँतकै समस्याहरू, दाँत किराले खाएको बेला, गिजाको रोग लागेको बेला अथवा मुखको छालाहरूमा चाहिँ घाउ खटिरा आएको बेलामा पनि त्यहाँबाट गनाउने समस्या हुन्छ। सँगसँगै मुखसित जोडिएको अरू भागहरू जस्तै पिनासहरू छन् हैन, पिनास छन्, टन्सिल छ, त्यसै गरी खाने भाग छ, यिनीहरूमा पनि कुनै इन्फेक्सनहरू छ भने हैन, हामी साइनोसाइटिसहरू भन्छौँ, त्यस्तो समस्या छ भने पनि मुख गनाउँछ। सँगसँगै हजुरको ग्यास्ट्रिकको प्रब्लम भन्छौँ, ग्यास्ट्राइटिसहरू भयो भने पनि त्यसले पनि मुख गनाउने समस्या आउँछ। र सँगसँगै मधुमेह जुन हाम्रो डायबिटिज छ, यस्तो रोगहरूमा पनि हजुरको फलफुलको स्मेल, फ्रुट स्मेल भनेर भन्छौँ, यस्तो स्मेल आएको खण्डमा चाहिँ यो चाहिँ मधुमेहको एउटा कम्प्लिकेसन हो र जेले गर्दाखेरि यो समस्या भएको छ त्यतातिर चाहिँ हामीले समाधानतिर जानुपर्छ।
हजुर, जस्तो त्यो समस्या समाधान गर्नतिर जानका लागि चाहिँ के गर्नु पर्ला?
सुरुमा चाहिँ के छ भन्दाखेरि अब पहिलो मुख गनाउने बित्तिकै हामी दन्त विशेषज्ञहरूकोमा जाने र समस्या के हो थाहा पाउने। दाँतको समस्या छ, मुख सम्बन्धी समस्या छ भने अवश्य पनि उहाँले सुझाव दिनुहुन्छ, उपचारहरू दिनुहुन्छ हैन। त्यसै गरी हजुरको साइनसको प्रब्लमहरू छ भने त्यही अनुसारको विशेषज्ञमा जानु पर्यो, ग्यास्ट्रिकको प्रब्लम छ भने त्यही अनुसारको विशेषज्ञमा जानु पर्यो र त्यसै गरी हजुरको मधुमेह र शरीरको अरू रोग छ भने त्यही अनुसारको विशेषज्ञकोमा जानु पर्यो। तर पहिलो चाहिँ हजुरले चाहिँ दन्त विशेषज्ञकोमा गएर परामर्श लिने र परामर्श लिइसकेपछि चाहिँ उहाँहरूले नै सजेस्ट गर्नुहुन्छ कि यो कारणले गर्दा भएको हुनाले हजुरहरू यसरी जाउँ भनेर।
हजुर, तर त्यस्तो कुरा जोडिरहँदाखेरि जस्तो सास गनाउने समस्या चाहिँ अर्कोलाई थाहा हुन्छ होइन, आफूलाई चाहिँ कम मात्रामा थाहा भएको हुन्छ।
हजुर, कम थाहा हुन्छ।
हजुर, त्यो अब आफैले पनि कसरी थाहा पाउने?
हजुर हजुर, आफैले कम थाहा पाउनको लागि चाहिँ के छ त भन्दाखेरि बिहान सुतेर उठ्ने बित्तिकै हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो सास आफै हातमा राखेर सुन्न पनि सकिन्छ हैन, त्यो हिसाबले चाहिँ गर्ने। र अर्को चाहिँ अलवेज यस्तो कुरामा चाहिँ अरूको फिडब्याकलाई नकारात्मक रूपमा लिनु भएन।
एकदमै, अथवा नजिकको साथीलाई सोद्धा पनि हुन्छ।
कसैले चाहिँ हजुरको मुख गनाएको छ भने सोद्धा पनि भयो हजुर। त्यसले गर्दाखेरि कसैले हजुरको स्वास्थ्य बारेमा चाहिँ भनिरहेको छ भने त्यसलाई नेगेटिभली चाहिँ नलिएर ए मेरो मुख गनाइरहेको छ, मैले चाहिँ अब दन्त चिकित्सककोमा जानुपर्छ भनेर जानु पर्यो,
अवश्य पनि त्यसमा तपाईँले हिचकिचाहट मान्नु भएन, आफ्नो स्वास्थ्यको लागि नै हो भनेर चाहिँ ध्यान दिनु पर्यो।
हिचकिचाहट मान्नु भएन। हजुर,
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, श्रोताका प्रश्नलाई पनि समेट्नेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको।
लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 बजेदेखि 5 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले चाहिँ मुख सम्बन्धी समस्याको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। सामान्यतया जस्तो सास गनाउने, गिजाबाट रगत आउने, दाँतमा किराले खाने, त्यस्तै गरी मुखभित्रका खटिरा हुने यस्ता समस्याहरू छन् भनेदेखि ती उपचार कसरी गर्न सकिन्छ, त्यसबाट त्यो नै नहोस् भन्नका लागि पनि के उपायहरू अपनाउनु पर्छ भन्ने विषयमा केन्द्रित रहेर अघि हाम्रो कुराकानी रह्यो र श्रोताहरूका प्रश्नलाई पनि हामीले समेटिरहेका छौँ। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। डाक्टर कुशल बिम्बा हामीसँग आज कार्यक्रम अवधिभर रहनुहुनेछ। उहाँ चाहिँ ओरल म्याजिलो फेसियल सर्जरी हुनुहुन्छ को विशेषज्ञ हुनुहुन्छ। हजुर, त्यसो त उहाँ नेपाल डेन्टल एसोसिएसनको एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ र अघि डाक्टर साहबले पनि भन्दै हुनुहुन्थ्यो अहिले यो जुन चाहिँ हामीले विश्व मुख स्वास्थ्य दिवस हिजोबाट मनाइरहेका छौँ, सप्ताहव्यापी रूपमा चाहिँ यसका कार्यक्रमहरू छन् र अहिले चाहिँ परीक्षण गर्नका लागि चाहिँ डेन्टल हस्पिटलहरूमा चाहिँ निःशुल्क रूपमा चाहिँ परीक्षण गर्न सकिन्छ भनेर भन्ने कुरा पनि यहाँले जोड्दै हुनुहुन्थ्यो।
हजुर
र मलाई प्रविधिमा लक्ष्मीजीले साथ दिइरहनु भएको छ। कोही श्रोता साथी हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ, उहाँको प्रश्नलाई समेटौँ र त्यसपछि हाम्रा प्रश्नतिर पनि लागौँ होला।
हुन्छ,
हजुर नमस्ते, हेलो,
हजुर
हेलो,
कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म ताजलबाट मनोहर बोल्दैछु।
हजुर, ताचलबाट मनोहरी भन्नुभयो कि मनोजी भन्नुभयो?
हजुर हजुर, मनोहर।
मनोहरी हो, मनोहरी भन्नुभयो।
हजुर, मेरो दाँत 2047 सालमा भाँचेको हो होइन।
मनोहरजी हजुर भन्नुहोस्, यहाँको प्रश्न के छ होला?
त्यसमा मैले के भन्छ भन्दाखेरि टिचिङ हस्पिटलबाट आधी भाँचिएर त्यसमा चाहिँ ड्रिल गरेर दाँत अड्काएको छ, पर्मानेन्टली अड्केको छ। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन पहिला राख्दाखेरि प्लास्टिकको क्याप थियो, अब अहिले चाहिँ त्यसमा के हुन्छ, अहिले नयाँ प्रविधि आएको छ, त्यो खिएर जाँदैन रे।
हजुर
अब पुरानो चाहिँ खिएर जाने भएर चाहिँ के हुन्छ, अलिकति त्यो त्यसमा सुनको चाहिँ पर्मानेन्ट चाहिँ त्यो मेटल हालेको छ। त्यसको लागि चाहिँ त्यसको चाहिँ के हुन्छ भन्दाखेरि छैन, त्यो चाहिँ छ नि
हजुर हजुर
अलिकति बाहिर आएको छ,
हजुर, डाक्टर साहबले सुन्दै हुनुहुन्छ। उहाँ चाहिँ कति वर्षको हुनुभयो?
अलिकति बाहिर आएको छ। त्यसलाई चाहिँ ननिकालिकन भित्र पठाउन मिल्छ कि मिल्दैन? अहिलेसम्म त्यो दाँत चाहिँ मेरो फिक्स गरेको, अहिलेसम्म मैले रिपिट गरेर चाहिँ निकालेको छैन। त्यसको लागि चाहिँ के हुन्छ भन्दा ननिकालिकनै चाहिँ भित्र पठाउन मिल्छ कि मिल्दैन एउटा कुरा। दोस्रो कुरो चाहिँ के हुन्छ भन्दाखेरि अर्को अहिले आएको नयाँ प्रविधिको चाहिँ के हुन्छ क्याप कस्तो खालको छ भनेर जान्नु खोजेँ मैले।
हजुर, धन्यवाद मनोहरजी।
हजुर,
अब पहिला हजुरको समस्याको बारेमा भन्दाखेरि चाहिँ क्याप हजुरको अलिकति बाहिर आएको छ भनेर भन्नुभएको छ। अब क्याप अलिकति बाहिर आएको कारण के हो, कति बाहिर आएको छ होइन त्यो?
करिबन करिबन कति छ भन्दाखेरि त्यो हाम्रो इन्चको चाहिँ त्यो ऊ हेर्दाखेरि 2 लाइन जति छ बाहिर आएको।
हजुर हजुर। अब मनोहरजी के छ भन्दाखेरि हजुरले भन्दाखेरि चाहिँ बाहिर आएको भनेर भन्नुभएको छ, त्यो के पनि हुनसक्छ भन्दा जुन गिजा छ नि, गिजा चाहिँ अलिकति तल पनि सर्न सकेको हुन्छ, त्यस कारणले हजुरलाई चाहिँ क्यापै बाहिर आएको हो कि भन्ने भान भएको हुनसक्छ।
हजुर, होइन, त्यो गिजा बाहिर आएको छैन।
हजुर,
के हुन्छ भन्दा दाँतै के हुन्छ भन्दा जुन बेलामा दाँत राखिएको थियो त्यो बेलामा चाहिँ हजुर
त्योभन्दा अलिकति ठुलो भएको छ दाँत, अलिकति दाँत ठुलो भयो जस्तो भएको छ,
दाँत ठुलो भएको मात्रै बाहिर आएको छ कि बाहिर आएकै नै छ त्यो।
बाहिर आएको छ। ए हजुर, अब त्यस
त्यो पिट्दाखेरि के हुन्छ दाँत छुन्छ कि छुँदैन भनेर सुनिएर छ।
हजुर
मैले चाहिँ के हुन्छ भन्दाखेरि अर्कै सुनेर के हुन्छ भन्दाखेरि स्वाट्ट तानिदिनु भएको छ उहाँले, अलिकति बेन्ड गरिदिनु भएको छ। त्यसले गर्दाखेरि
एकचोटि चाहिँ अब तपाईँले यो समयमा चाहिँ डेन्टल चिकित्सकको लागि देखाउनु भयो भनेदेखि एकदम बेटर हुन्छ जस्तो लाग्यो।
देखाउनु भयो अवश्य पनि, अवश्य पनि। एकचोटि चाहिँ हजुरले चाहिँ अब फोनमा भन्दा पनि एकचोटि हेर्नै पायो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो।
हजुर,
र अर्को कुरा गर्नुभएको छ क्राउन जो क्यापहरू जो नयाँ प्रविधिहरूको आएको छ भनेर, यो नयाँ प्रविधिको क्याप जो क्राउनहरू लाउनको लागि चाहिँ अवश्य पनि होइन हाम्रो चिकित्सा शास्त्र भनेकै नयाँ नयाँ तरिकाले नयाँ नयाँ मेथडहरू आइरहेको हुन्छ। राम्रोसित दन्त चिकित्सकमा गएर राम्रोसित परामर्श लिनुभयो भने राम्रो राम्रो प्रविधिबाट नयाँ नयाँ कुरा हाल्न अवश्य सकिन्छ।
अब यो अहिले आएको प्रविधिको चाहिँ जुन क्याप छ त्यो क्याप चाहिँ के हुन्छ भन्दाखेरि खिन्छ कि खिँदैन?
अब त्यो खिन्छ खिँदैन भन्दा पनि खालि क्यापको मात्र नभएर हामीले आफ्नो खानेकुराहरूमा पनि ध्यान दिनुपर्छ, के कस्तो खानेकुरा खाइरहेको छौँ। किन भन्दा क्याप भनेको के हो भन्दाखेरि यो एउटा नेचुरल कुरा होइन, होइन एउटा
जस्तो खानेकुरामा चाहिँ के के कुरामा ध्यान दिनु पर्ला खाँदाखेरि?
ध्यान।
जस्तो धेरै साह्रो कुरा नखाने हो?
हजुर, अब एकदमै धेरै साह्रो कुराहरू खानु भएन होइन, धेरै चपाउने कुराहरू, स्टिकी फुडहरू भनेर भन्छौँ, यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। पनि कृत्रिम कुरा भनेको कृत्रिमै हो।
हजुर
हामीले आफ्नो नेचुरल एउटा दिएको दाँतलाई त राम्रोसित ख्याल गरेनौँ भने त्यो झऱ्यो भने कृत्रिम कुरालाई त झन् बढी हामीले त्यसमा ख्याल गरेर बल्ल त्यो रहन्छ।
हजुर हजुर, अवश्य पनि। जस्तो हामीले मुख सम्बन्धी समस्याको कुरा गरिरहँदाखेरि सामान्यतया चाहिँ सास गनाउने, गिजाबाट रगत आउने, दाँतमा किराले खाने, होइन, मुखभित्र खटिरा हुने सामान्य कुराकानीलाई लिएर कुराकानी गरिरहँदा अघि हाम्रो कुराकानी पनि भएको थियो कि मुखको क्यान्सरसम्म पनि रहन्छ भन्दा अब मुखको क्यान्सर भनेको के हो डाक्टर साहब?
हजुर हजुर हजुर
हजुर।
हजुर। अब यसमा के छ भन्दाखेरि मुखको क्यान्सर भन्नाले चाहिँ सबैलाई हामीलाई क्यान्सर भनेको थाहा छँदैछ होइन। कुनै पनि घाउहरू चाहिँ धेरै दिनसम्म चाहिँ निको नभइकन बसेको खण्डमा चाहिँ त्यो क्यान्सर चाहिँ फैलिँदै गयो भने त्यसलाई हामीले क्यान्सर भनिरहेछौँ। पहिलो कुरा चाहिँ हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि मुखमा आएको घाउ खटिराहरू 2 हप्ता वा सोभन्दा बढी रहिरहेमा तुरुन्तै दन्त चिकित्सककोमा गएर परीक्षण गराइहाल्यौँ। त्यो चाहिँ क्यान्सरको सबैभन्दा पहिलो लक्षण हुन सक्छ। अब क्यान्सर किन भयो त भन्दाखेरि अवश्य पनि यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो ह्याबिट्सहरू होइन, ह्याबिट्सहरूमा भन्दाखेरि चाहिँ चुरोट, खैनी यिनीहरू त भइहाले, त्यसै गरी सुर्तीजन्य पदार्थहरू र हामीले बिर्सन नहुने भनेको अर्को कुराहरू चाहिँ यो पान गुटखा होइन, यसलाई चाहिँ हामीले बिर्सिरहेका हुन्छौँ। यो पान गुटखा पनि मुखको क्यान्सरको लागि चाहिँ एकदमै भयावह साबित भएको छ। सुरुमा चाहिँ यो पराग, हजुर अवश्य पनि यो परागहरू हुन्छ नि, यसले चाहिँ मुखको क्यान्सर गराउँछ।
पराग पराग। ओ।
अब कसरी थाहा पाउने त भन्दाखेरि सुरुमा चाहिँ घाउ खटिरा आउँछ, हामीले ध्यान दिँदैनौँ, घाउ खटिरा हो यसरी गइहाल्छ भन्ने कुरा हुन्छ। तर पछि के हुँदै जान्छ भन्दाखेरि हजुरको घाउ खटिरा बढ्दै गएर मुखको भित्री छाला जुन छ त्यो बाक्लो हुँदै जान्छ र त्यसपछि मुखै नखुल्ने अवस्थामा पुग्छ। यसलाई चाहिँ हामी ओरल सबम्युकस फाइब्रोसिस भनेर भन्छौँ। यो चाहिँ हजुरले समयमै उपचार गराउनु भएन भने यो चाहिँ पछि गएर क्यान्सर हुनसक्छ। सँगसँगै के हुन्छ, मुखमा आएको सेतो दागहरू र रातो दागहरू त्यसमा पनि हामीले ध्यान दिएनौँ भने त्यो पछि गएर क्यान्सर भएर फैलिन सक्छ। त्यसकारण पहिलो चाहिँ हामीले आफ्नो जुन बानी छ सुर्तीजन्य पदार्थ, चुरोट खाने, त्यसलाई रोक्नु पर्यो।
हजुर, यस्तो यो बानी फेरि यस्तो भने लत लागेको भन्छ नि मान्छे, छोड्न नसक्ने होइन।
लत लाग्छ, हजुर हजुर।
अब त्यो जसो त्यो लतलाई छोड्नका लागि चाहिँ के गर्नु पर्ला, त्यो पनि थोरै भनिदिइहाल्नु
अब लतको लागि छोड्नलाई चाहिँ अब हामीले चाहिँ दिने सल्लाह हो होइन।
हजुर, मान्नु नमान्नु उहाँको कुरा हो, तर अब एकदमै
पहिला चाहिँ उहाँको र will पावर हुनु पर्यो र विल पावरमा चाहिँ तपाईँले चाहिँ एउटा चुरोटले गर्दाखेरि चाहिँ हजुरको ज्यान भनेको हजुरमा मात्र सीमित छैन, परिवार छन्, सोसाइटी छ, यो संसार छ, त्यसरी बुझ्नु पर्यो होइन।
एक्ज्याक्टली।
हामी भनेको एउटा भनौँ न एउटा चाहिँ कम्युनल प्राणी हौँ, हामीले यो सोसाइटीमा बाँच्नुपर्छ र हाम्रो एउटा दायित्व पनि छ सोसाइटीप्रति। त्यसले गर्दाखेरि चाहिँ आफ्नो स्वास्थ्यमा चाहिँ फर्स्ट हेर्ने भनेको डक्टरले आएर हजुरको स्वास्थ्य हेरिदिँदैन, रोग लागेपछि डक्टरकोमा जाने हो, तर आफ्नो स्वास्थ्यको हेरचाह आफै गर्नुपर्छ, आफूमा will power हुनुपर्छ होइन। त्यसले गर्दाखेरि पहिला यो ह्याबिटलाई चाहिँ हामीले चाहिँ त्याग्नु पर्यो। र सँगसँगै अर्को के छ भने निरन्तर रूपमा 6-6 महिनामा चाहिँ दक्ष दन्त विशेषज्ञहरूकोमा गएर हामीले चाहिँ जचाउनु पर्यो। हाम्रो बानी के छ भन्दाखेरि रोग लागेपछि बल्ल डक्टरकोमा जाने, समस्या भइसकेपछि जाने, तर समस्या छ छैन भनेर पहिला हाम्रो बानी के हुनु पर्यो त समस्या मेमा छ छैन भनेर हामी चाहिँ डाक्टरकोमा जानु पर्यो।
एकदमै एकदमै समस्या भइसकेपछि चाहिँ अब बल्ल हामी जाने गरेका छौँ।
यसले गर्दा हजुरको उपचारको खर्च पनि कम हुन्छ। रोग लागिसकेपछि गर्ने उपचार धेरै हुन्छ होइन, डाक्टरकोमा देखाउन जाने खर्च भनेको धेरै कम हुन्छ त्यो मात्रामा।
अवश्य पनि दन्त चिकित्सकको लागि 6-6 महिनामा चाहिँ देखाउन नबिर्सनुहोस् भनेर भनिरहँदा अघि पनि यहाँ डाक्टर साहबले जोड्नु भएको थियो क्यान्सरसँगको कुरा जोड्दाखेरि चाहिँ 2 हप्तासम्म चाहिँ निरन्तर रूपमा खटिरा आयो भनेदेखि त्यसमा चाहिँ तपाईँ एकदमै विशेष गरी ध्यान दिनु पर्यो।
कुनै पनि घाउ खटिरा मुखमा आइरह्यो, निको भएन भने चाहिँ विशेष गरी ध्यान दिएर दन्त चिकित्सककोमा गइहाल्ने। दन्त चिकित्सकहरूले पनि हामी हेर्छौँ त्यो कस्तो खाले घाउ खटिरा। अब के हुन्छ भन्दाखेरि घाउ खटिरा धेरै कारणले मैले भनिहालेँ, एउटा क्यान्सरको सुरुको लक्षण पनि हुनसक्छ अथवा चाहिँ जस्तै हजुरको ब्लड
यो त अब समयमा उपचार गरी निको हुन्छ नि त फेरि होइन, सुरुमै हो भने त।
निको हुन्छ अवश्य पनि हो, सुरुमै हो भने चाहिँ निको हुन्छ। त्यसै गरी एउटा भन्छु ब्लड क्यान्सर भयो भने पनि मुखमा घाउ खटिरा आउन सक्छ। त्यसकारण पहिला घाउ खटिरा किन आएको भनेर चाहिँ थाहा हुनु पर्यो र घाउ खटिरा आएको खण्डमा चाहिँ तुरुन्तै गएर विशेषज्ञकोमा गएर देखाउने र सो अनुरूपको प्रक्रियामा अगाडि बढ्ने।
हजुर हस्, धेरै धेरै धन्यवाद दिनुपर्ने बेला भइसकेको छ। मैले आजको कार्यक्रमको यो नियमित समयको लागि तपाईँले जुन मलाई समय दिनुभयो, डाक्टर कुशल बिम्बजी नेपाल डेन्टल एसोसिएसनका एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ र मुखको सर्जरी विशेषज्ञ पनि हुनुहुन्छ। यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कमलाजीलाई पनि हेल्थ हटलाइनमा बोलाइदिनु भएकोमा र मेरो आफ्नो स्किलहरू नलेजहरू चाहिँ सेयर गर्न पाएकोमा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार दिउँसो 4 देखि 5 बजेसम्म हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दा अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।